तपाईहरुको मुख्य माग रहेको मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने जेनजीहरूको माग थियो। यो माग सम्बोधन हुने पाटो कहाँसम्म पुग्यो? यो मागको पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोस् न।
हस् म्याम, यो प्रश्न को जवाब दिनुभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि यो कुरा जुन म जवाब दिन जाँदैछु सम्पूर्ण जेनजीका युवाहरूलाई र नेपाली जनतालाई बुझ्नुपर्ने विषय हो। म यो जेनजी मुभमेन्टको एउटा भाग पनि छु र त्यसभित्रका अन्य गतिविधि भइरहेको स्थिति म पनि देखिरहेको छु। र यो जुन हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरो छ, प्रधानमन्त्रीले के कुरा भन्नुभयो भन्दाखेरि हाम्रो जुरिस्डिक्सनको भित्र परेन, तर जुरिस्डिक्सनको भित्र नपरे पनि तपाईँको एउटा सम्भावना कम र सम्भावना बढीको कुरा हुन्छ। केही नगर्नुभन्दा राम्रो केही गरेको हुन्छ अनि सम्भावना बढी क्रिएट गर्ने यो प्रधानमन्त्रीको काम हो, राष्ट्रपतिको काम हो। अनि के भयो भन्दाखेरि तपाईँको 74 जनाले शहादत प्राप्त गरेको स्थिति छ। 74 जनाले शहादत प्राप्त गरेर यो व्यवस्था ल्याएको छ। अन्तरिम गभर्मेन्ट फर्म भएको स्थिति छ। तपाईँको जुन प्रधानमन्त्रीको अभिव्यक्ति छ कि संविधान संशोधन गरेर मात्र नै भोलिको दिनमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, हुनलाई हो, त्यो संवैधानिक जटिलता हो, तर त्यो संशोधन गर्नलाई सम्भावना बढी क्रिएट गरिदिने त्यो प्रधानमन्त्रीको दायित्व हो। जस्तै म उदाहरणको लागि तपाईँलाई भन्नुहुन्छ, यो कुरा म बारम्बार ठाउँमा पुगाएको छु, जेनजीका साथीहरूलाई पनि भनेका छु, धेरै साथीहरूले यो कुरा बुझेका छन्। साथसाथै प्रधानमन्त्री राष्ट्रपति यो कुरा पुगिसकेपछि यिनीहरू यतिसम्म कसरी बुझ्ने भयो भनेर उनीहरू यो कुरालाई अलिक पन्छ्याएको स्थिति पनि देखिन्छ, सिरियस लिएको स्थिति देखिँदैन। सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि तपाईँको प्रधानमन्त्री, राष्ट्रपति र जेनजीका साथीहरू बसेर वार्तामा आएर के गर्नु पर्यो भन्दाखेरि त्यो 10-12वटा माग जुन जुन माग हुन्छ त्यो मागलाई त्यसमा सम्बोधन गरिनु पर्यो। पहिलो मागमा हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको हुनु पर्यो र त्यो नोटमा के लेख्नु पर्यो भन्दाखेरि त्यो वार्ताको पेपरमा के लेख्नु पर्यो भन्दाखेरि 74 जनाले शहादत प्राप्त गरेर ल्याएको यो व्यवस्था फागुन 21 गतेबाट निर्वाचित सांसदहरू पहिलो मिटिङमा, पहिलो संसदको अधिवेशनमा जसरी पनि दुई तिहाई बहुमतले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि संशोधनको लागि प्रक्रिया अगाडि बढाउनुपर्छ र संशोधन जसरी पनि गर्नुपर्छ। पहिलो यसरी हुन सक्छ। त्यो तपाईँको वार्ताको पेपरमा यी नोटमै आउनु पर्यो। यो नोटमा आइसकेपछि त्यो एउटा मोरल प्रेसर हुन्छ पहिलो कुरो, र दोस्रो कुरो के हुन्छ, त्यसले के गर्न सक्छ भन्दाखेरि अब त जेनजीका कुराहरू छन् त, जेनजी त निर्वाचनमा पक्कै इलेक्सनमा जान्छ होला, तर मान्छेले भोलिको दिन इलेक्सन जाँदाखेरि जेनजीहरूलाई जनताले सोध्यो कि के सोध्यो भन्दाखेरि तिमीहरूले के गरे आएका छ, तिमीहरूको उपलब्धि के छ? त्यो जेनजीको उपलब्धि वार्ता हो, त्यो वार्ता पेपर हो, त्यो वार्ता पेपर लिएर आएर त्यो निर्वाचन म्यान्डेट हो जेनजीहरूको, त्यो वार्ता म्यान्डेट इलेक्सन म्यान्डेट हो। त्यसो भए तपाईँको निर्वाचनमा गयो भने त्यो वार्ता म्यान्डेट रेडी भएन भने त झन् लखेटिने स्थिति जेनजी युवाहरूलाई पर्न सक्छ यदि त्यो भएन भने। नत्र तपाईँको त्यो त्यही वार्ता म्यान्डेट इलेक्सन म्यान्डेटमा लिएर गएर मान्छेलाई के आश्वासन दिन सकिन्छ भन्न सकिन्छ भन्दाखेरि हामी जेनजीहरू गयो भने, जितेर गयो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग र अन्य मागहरू हामीले दुई तिहाई बहुमतबाट तपाईँको संविधान संशोधन गराएर यी प्रणाली ल्याउन सक्छौँ।
जस्तै तपाईहरुको यो हामीले जेनजी मुभमेन्टको विशेष माग र यो आन्दोलन एक किसिमले सफल भइसके पश्चात तपाईहरुको सबैभन्दा पहिलो माग भनेको हामी अहिले कुरा गरिरहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा थियो।
हजुर हजुर हजुर।
तर यस विषयमा प्रधानमन्त्री सुशीला कार्कीले यो अहिलेको अन्तरिम सरकारको TOR भित्र पर्दैन भन्ने जवाफ दिनुभएको छ। अब चाहिँ जेनजीले के स्टेप चाल्नुहुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो, के गर्नुहुन्छ तपाईहरु अब?
अब होइन, त्यही भन्दैछु। अब जे भए पनि हामीले गर्नुपर्ने त्यही वार्तामा तपाईँले वार्तामा गएर त्यो वार्ता पेपर कम्तीमा हामीले फाइनलाइज गर्नु पर्यो, त्यो डकुमेन्टेसन गर्नु पर्यो। यदि त्यो भएन भने हामीले के गर्छौँ भन्दाखेरि यदि त्यो वार्ता पहिलो त हाम्रो अहिलेसम्म के जोड छ भन्दाखेरि त्यो वार्तामा लिएर आएर हामी सहमतिमा जानु पर्यो। त्यो सहमति त्यो वार्ता पेपर आएन भने भोलिको दिनमा हामी 30%, सपोज 30% हामी जितेर गयो, 70% पहिलाकै नेताहरू छ भने भोलिको दिनमा 30% जेनजीका युवाहरूले त संसद अवरोध गर्न सकियो नि त। संसद अवरोध गर्न सकियो, त्यो वार्ता पेपर देखाएर के भन्न सक्यो भन्दाखेरि 74 जना म शहादत प्राप्त भएको छ, उनीहरूको लासमाथि राजनीति नगर, संविधान जसरी पनि संशोधन र संशोधन अवरोध गर्न सकियो हो। सो सबैभन्दा पहिला जुरिस्डिक्सनमा नपरे पनि वार्तामा ल्याएर संविधान संशोधनको त्यो विषयवस्तु त पछिको हो, तर वार्ता ल्याउने जसरी पनि ल्याउनुपर्छ, प्रधानमन्त्री वा राष्ट्रपतिलाई मजबुर गर्नुपर्छ।
परे पनि हामी गर्नेवाला छौँ। तर यो वार्ताबाट टुङ्गो ल्याउने विषयवस्तु हो, किनभने यो आन्दोलनको मुटु नै तपाईँको वार्ताबाट फाइनल भएको कुरोहरू, त्यो त अन्तरिम सरकार गठन भएको दिन त्यो वार्ता फाइनलाइजेसन गर्नु पर्यो। तर केही व्यक्तिहरूले जो जो जसको स्वार्थ छ त्यो व्यक्तिहरूले ती कुरामा मानेका छैन। तर पनि अहिले पनि धेरै समय छ, त्यो समय वार्ताबाट फाइनलाइजेसन गर्नु। अहिले पनि हाम्रो स्टेप नै त्यही छ, वार्तामा आएर प्रमुख 10-12वटा मागहरू जसरी पनि हामी वार्ताबाट सहमति गराउँ, ताकि त्यो संसद अवरोध गर्न सकियो, भोलिको दिनमा संविधान संशोधन गर्नको लागि तपाईँको सम्भावना बढाउन सकियो, इलेक्सनमा आउँदाखेरि जेनजी युवाहरूको मागको सम्बोधन गर्नको लागि तपाईँको जेनजी जित्ने सम्भावना त्यो वार्ता पेपरले बनाउँछ। सो हाम्रो अहिलेसम्म जोड त्यो वार्तामा जसरी पनि वार्तामा ल्याएर ती 10-12वटा माग जसरी पनि वार्तामा आएर त्यसलाई सहमति गराएर त्यसलाई जसरी पनि अगाडि बढाउने हाम्रो पहिलो टार्गेट चाहिँ त्यही छ। जसरी पनि त्यति हुनु पर्यो भनेर हाम्रो जेनजीहरूका माग छन् पहिला।
जस्तै अब जेनजीहरू बीच पनि विवाद भइरहेको छ, तपाईहरुले नेतृत्वका विषयमा पनि विभिन्न पक्षहरूमा बाँडिनु भएको छ। अब आन्दोलन सफल भइसके पश्चात त तपाईहरुले एकजुट भएर अन्तरिम सरकारलाई घचघच्याउनेदेखि लिएर जेनजीका माग सम्बोधनतिर लाग्नुभन्दा पनि तपाईहरु विवादित बन्नु भएको छ।
हजुर,
यसले गर्दाखेरि चाहिँ आगामी दिनमा कसरी अघि बढ्नुहुन्छ तपाईहरु? समस्या त जेनजीभित्र पनि देखिएको छ नि।
होइन, एक्ज्याक्ट त्यो अलिकति देखाइएको छ त्यस्तो छ, तर भित्र हेर्नु हो भने तपाईँले जेनजीका हरेकले आफ्नो तरिकाले तवर तरिकाले, जसलाई कानुनको ज्ञान छ भने कानुनको तरिकाले, जसरी म कानुनको विद्यार्थी छु भने अब संविधान संशोधन गर्न विषय बनेन भने कसरी गर्न सकिन्छ भने हामीले आइडिया दिएका छौँ। कसै सामाजिक क्षेत्रमा छ भने समाजका क्षेत्रका अनेक विषयहरू उठाएको छ। हामी एक नै छौँ, हामी सकेसम्म सँगै बसेका छौँ, हामीले कुरा गरेका छौँ, हामी निष्कर्षमा पुगेका छौँ। हाम्रो बिचै विवाद छ भन्ने त्यस्तो केही पनि छैन, हामी एक चाहिँ छौँ। समस्या के भइदियो यहाँ भन्दाखेरि तपाईँको बुझ्नुपर्ने स्थितिमा यहाँ अलिकति प्रधानमन्त्री राष्ट्रपतिको स्टेक चाहिँ अलि अमेल स्टेक देखियो, त्यहाँ चाहिँ गडबडी छ। जेनजीभित्र चाहिँ गडबडी छैन। जेनजीले वास्तविक मागहरू पुगाएकै हो, वास्तविक मागहरू त्यहाँ ठाउँमा पुर्याएकै हो। जेनजीका धेरै लिडरहरू त्यो एउटा विषयवस्तु हो, तर जेनजीका प्रमुख मागहरू एक सपोज 10वटा लिडर छ भने आफ्नो आफ्नो व्यक्तिगत तवरमा त्यो मुख्य मागहरू लिएर पुगेको छ भने कम्तीमा त तपाईँको एड्रेस गर्ने त प्रणाली, एड्रेस गर्ने निकाय त तपाईँको प्रधानमन्त्री राष्ट्रपति हो नि, त्यहाँबाट कमजोरी देखिएको, जेनजीबाट कमजोरी देखिएकै होइन। किनभने जति फुट भए पनि, जति डिभाइड भए पनि तपाईँको माग चाहिँ डिभाइड हुने कुरो हुँदैन। माग चाहिँ त्यो प्रमुख माग सब बोलेकै छ, प्रमुख माग सबले कुरा उठाएकै छ, प्रमुख माग सम्बन्धित निकायसँग पुगेको छ, तर सम्बन्धित निकायले त्यो प्रमुख मागहरू त्यो वार्तामा नआउने स्थिति चाहिँ देखिएछ। त्यो चाहिँ सम्पूर्ण जेनजी युवाहरूलाई बुझ्न, हरेक तपाईँको नगरपालिका, वार्ड, प्रदेश, हरेक नेपाली जनताले त्यो कुरा बुझ्नुपर्नेछ र वार्ताको लागि सोसल मिडिया क्याम्पेन चलाएर हामी चलाउनेछौँ र सोसल मिडिया क्याम्पेन चलाएर 10-12वटा माग फाइनल गराएर र त्यसपछि वार्ताका लागि सहमतिमा ल्याउने प्रयास चाहिँ हामी जेनजीहरूको हुन्छ।
त्यसै गरी तपाईहरुका अरू माग पनि छन्, सुशासन कायम गर्नुपर्ने, मुलुकमा भ्रष्टाचार व्याप्त भयो भनेर तपाईहरु पहिलो चरणमा शान्तिपूर्ण आन्दोलनमा उत्रिनु भएको थियो, तर आन्दोलन जुन हिसाबले उग्र बन्यो, हिंस्रक बन्यो, त्यस पश्चात अहिले परिस्थिति फरक छ। सुशासन कायम गर्ने पाटोमा चाहिँ सरकारलाई सचेत गराउनका लागि जेनजी अभियन्ता तपाईहरुको र समग्र जेनजी पुस्ताहरूको आगामी कदम चाहिँ कस्तो हुन्छ? तपाईहरुको योजना, कार्ययोजना के छ?
हाम्रो कस्तो छ भन्दाखेरि यो भ्रष्टाचारमा त पहिलो कुरो हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसलाई एक्टिभेट गर्न पनि सक्यो। वा दोस्रो हाम्रो के छ भन्दाखेरि खास गरेर भ्रष्टाचार निवारण समिति तपाईँले बनाएर कर्मचारीहरूको र नेताहरूको छानबिन गरेर त्यो सम्पत्तिहरू राष्ट्रियकरण गर्ने। र तेस्रो के छ भन्दाखेरि त्यसकै सब डिभिजनमा हामीले जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन हामी मात्र एउटा आयोगको रूपमा काठमाडौँमा सीमित छौँ, त्यसलाई त्यस्तो नगरेर हाम्रो जसरी जिल्ला प्रमुख कार्यालय हुन्छ त्यस्तै हामी अख्तियार विभाग भनेर जिल्ला विशेष राखिदिन्छौँ र इलाकामा इलाका प्रशासन कार्यालय हुन्छ त्यस्तै इलाका अनुसन्धान विभाग गरेर हामी त्यसलाई डिभिजन गर्न सक्छौँ। त्यो एउटा प्रणालीमा जान सकियो। त्यो प्रणालीमा गएपछि के हुन्छ भन्दाखेरि उनीहरूको फङ्सन कस्तो एप्रोच छ भन्दाखेरि तपाईँको हरेक नगरपालिकामा 10 तपाईँको सुरुवात भिजिट हरेक हप्तामा तपाईँको 14 चोटि तपाईँको वाच गर्न जानु पर्यो भन्ने हाम्रो जस्तो हामीले डकुमेन्टेसन गरेका छौँ। यो विभाग चाहिँ बढाउने, मात्र काठमाडौँमा सीमित गरेर हेटौडामा सीमित गरेर मात्र नराखेर जिल्ला र इलाकासम्म हामी सीमित गर्ने यो समय भने यो सक्यो भने तपाईँको नगरपालिका विशेष पनि हामीले त्यो अख्तियार विभाग भनेर त्यसरी पठाउन सकियो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न सक्ने स्थिति भयो। त्यो चाहिँ एउटा राम्रो म्यान्डेट छ हरेक नगरपालिकासम्म वा त इलाकासम्म जिल्ला र इलाका त्यो त म्यान्डेटरी छ। यदि सरकारले सक्छ भने तपाईँको हरेक नगरपालिकाको नै नगरपालिका अख्तियार विभाग नगरपालिका अन्तर्गत त्यो डाइरेक्ट आयोग अन्तर्गत, तर नगरपालिकामा त्यो विभाग, त्यो हिसाबले पनि हामी यसलाई सुशासन क्रिएट गर्न, जवाबदेहिता स्थापित गर्न र तपाईँको एक जवाबदेहिता, ट्रान्सपेरेन्सी, पारदर्शिता जस्ता तपाईँको डेमोक्रेसीका विभिन्न आयामहरूलाई स्थापित गर्न यी तपाईँको भ्रष्टाचारका यस्ता यस्ता तपाईँको डिजाइन मार्फत वा यस्ता तपाईँको आइडिया मार्फत हामीले गर्न सक्छौँ भन्ने हाम्रो त्यो पनि माग रहेछ।
अब अन्त्यमा तपाईँहरू मन्त्रीमण्डलमा अहिलेसम्म जेनजीको प्रतिनिधि जानुभएको छैन, जस कारणले अब पुरानैहरूलाई नै दोहोर्याउनका लागि यो गरिँदैछ भने किन यत्रो प्रोटेस्ट गर्नु पर्यो, मुख्य मुद्दा नै पछाडि परिरहेको छ भन्ने प्रश्न पनि उठिरहेका छन्। सँगसँगै जेनजी प्रतिनिधिहरू के मन्त्री बन्नका लागि सक्षम छैनन् भन्ने प्रश्न पनि तपाईँहरूमाथि उठेको छ। के छ यसको जवाब तपाईँसँग?
एक्ज्याक्टली यहाँ के हुन्छ भन्दाखेरि तपाईँको कतै कतैबाट प्रधानमन्त्रीको वक्तव्य के आएको छ भन्दाखेरि 40 वर्षका युवा मुनिभन्दा हामी मन्त्रीमण्डलमा राख्दैनौँ, पहिलो कुरो। र दोस्रो कुरो के छ भन्दाखेरि एकदम सिरियस इस्यु के छ भन्दाखेरि यो एकदम टेक्निकली बुझ्नुपर्ने स्थिति। तपाईँको जेनजी युवाहरू, यदि जेनजी युवाहरू मन्त्रीमण्डलमा आयो भने मेबी भोलिको दिनमा जेनजी युवाहरूले एकाउन्टेबिलिटी खोज्ला, ट्रान्सपेरेन्सी खोज्ला, काउन्सिल अफ मिनिस्टरको डिसिजनमाथि सही तरिकाले सही सकारात्मक पक्षको लागि हस्तक्षेप गर्ला, मनमा त्यो पनि डर हुन सक्ला नि त। त्यो हिसाबले पनि एउटा मनमा हुन सक्ने हाम्रो चाहिँ शङ्का छ। तर प्रयास हाम्रो के छ भन्दाखेरि जसरी पनि जेनजीको पनि मन्त्रीमण्डलमा जेनजीको पनि प्रतिनिधित्व हुनुपर्छ। त्यो भएन भने भोलिको दिनमा काउन्सिल अफ मिनिस्टरको डिसिजनलाई एकाउन्टेबल बनाउन, ट्रान्सपेरेन्सी बनाउन त्यो जेनजीको भूमिका रहेन भने त्यहाँ सम्भावना शङ्कास्पद हुन्छ। सो हाम्रो कुरा हुँदैछ, जेनजीको प्रतिनिधित्व त्यहाँ पठाउने सम्भावना चाहिँ छ अनि त्यो सम्भावना हामी सकेसम्म क्रिएट गरिरहेका छौँ।